हामीले ड्राफ्ट कोर्यौँ, अनि त्यहाँ पछि भएर दौरा भोटो सिलायौँ, पेटे भोटो सिलायौँ, अनि दौरा सिलायौँ, टोपी सिलायौँ, घाँगर सिलायौँ, त्यहाँबाट आएर टप सिलायौँ, पाइजामा सुरुवाल सिलायौँ, त्यहाँबाट आएर कुर्ता, यो आफैले लगाउने कुर्ता, हामी यो अहिले मैले लगाएको कुर्ता हामी आफैले सिलाएको हो। यतिसम्म सिलाउन हामी सक्ने भयौँ 3 महिनामा। 3 महिना। अब हामी अहिलेसम्म सुरुमा एउटा मेसिनमा खुट्टोसम्म नराखेको मान्छे, सिधा चलायौँ कि बाङ्गो चलायौँ केही नजान्ने मान्छे यति चलाएर अहिले आफूले लाउनेसम्म सिलाउन सक्ने भयौँ 3 महिनामा भने अब अझै अरू केही थप भयो भनेदेखि हामीलाई अझ अरू अरू गर्दै जाँदाखेरि अरू थप भयो भनेदेखि चाहिँ अरू पनि सिलाउन सक्छौँ भन्ने आँट छ, गर्न सक्छौँ। हामी आफूले लाउने त अहिले सिलाउन सक्ने भयौँ 3 महिनामा भनेदेखि अब यतिले मात्र त पुग्दैन हामीलाई। अब अझै धेरै यहाँभन्दा चाहिँ अलिक थप भयो भने चाहिँ अरू नयाँ नयाँ कुराहरू नि सिक्ने मौका पायौँ भने चाहिँ हामी गरेर गर्न सक्छौँ। अब गाह्रो छ, बुझेर ध्यान दिएर आफ्नो ध्यान चित्त लाएर त्यहीँ गर्छु केही, म यसमा केही गर्छु भनेर ध्यान लाग्यो भनेदेखि गर्न सकिन्छ, सजिलो छ, सहज छ। अहिलेसम्मलाई अब हामीले सिलाउँदै गयौँ भने हुन्छ, छ हाम्रो सिप त हो होइन। हामीले सिपेर अब अरूले ल्याएको लुगाहरूलाई हामीले त्यही उहाँहरूले भने बमोजिम सिक्दै पूर्णै छैन, बल्ल 3 महिना भएछ। अब अरू पनि यहाँभन्दा थप भयो भने हामी पूर्ण गर्दै जान्थ्यौँ, गर्थ्यौँ भन्ने लाग्छ।
तपाईँको अब अपेक्षा के?
अब नगरपालिकामा हामीले अहिले 3 महिना दिनुभयो, हामी केही नजानेको मान्छे यहाँसम्म आफूले लगाउनेसम्म सिलाउने भयौँ भने अझै थप दिनुभयो भने अझै हामी अझै सिक्दै जान्छौँ। अझै बजारमा ग्राहकहरूले भने बमोजिम उहाँहरूको अर्डर बमोजिम हामी गर्न सक्छौँ। सिलाउँदै जाने, अब पहिला हामीले जे जे सिलायौँ नि अब त्यसलाई डबल गर्दै गर्दै जाने सोच छ। अब हेर्दैछौँ। अब यहाँ हामीले 3 महिना सिकेर यति आफ्नो लगाएको लाउनेसम्म, आफूले लगाउनेसम्म सिलाउन सक्ने भयौँ भने अब अरू दिनुभयो भने अझै हामी सिकेर अझै यहाँ दिनुहोस्, अझै सिकेर अझै केही गर्न हामीले सकौँ भन्ने आश गरेका छौँ। दिनुहुन्छ कि भन्ने आश, अरू थप पनि दिनुभयो भने हामी यहाँभन्दा अझै सिकेर सक्षम हुन सक्छौँ आफू भन्ने।